नेपाली जहाँ पुगेपनि उस्तै रहेछ भने जस्तो देखिने।
सुध्रिने। होइन, यो तथ्य हो यो सब।
त्यो कुरालाई हामीले सच्याउनुपर्छ। नेपालको इज्जत, नेपालको प्रतिष्ठा, नेपालको मर्यादा, नेपालीको प्रतिष्ठा, नेपालीको इज्जत, नेपालको संस्कार, नेपालीको संस्कृति, सबै नेपाली त्यस्तै हुन् कि भन्ने एउटा भ्रम पर्ने गर्छ। नेपाल त्यस्तो होइन, नेपाली पनि त्यस्ता होइन। तर केही मान्छेहरू आफ्ना साना स्वार्थले राष्ट्रिय बेइज्जत गर्न खोज्छन्, बुझ्दै नबुझिकन खोज्छन्। त्यो अत्यन्तै नराम्रो कुरा हो र त्यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, हामीले यसमा यद्यपि सबैलाई असल मान्छे नै बनाउन सकिन्छ भन्न पनि सकिँदैन, तर हामीले हरेक मान्छेसँग पुगेर यथार्थ बताएर त्यसरी सहमत गराएर सम्झाएर ठिक बाटोमा हिँडाउने हाम्रो कर्तव्य पनि हो।
भन्ने चाहिँ छैन।
हामीसँग नै भनेको त्यसभन्दा अगाडि धेरै वर्ष अगाडि, 4000 वर्ष अगाडि अब यहाँका मान्छेहरूको केहीको प्रवृत्ति अत्यन्तै गैर जिम्मेवार, गलत र देशकै बेइज्जत गर्ने खालका प्रवृत्तिहरू देखिन्छ। त्यस्तै नेपालमा गएर पनि गैर आवासीय नेपालीहरू एउटा सम्मेलन गर्दाखेरि कुर्सी हानाहान हुने, मारामार हुने भनेको यो नेपाली जहाँ पुगेपनि उस्तै रहेछ भने जस्तो देखिने।
सुध्रिने। होइन, यो तथ्य हो यो सब।
त्यो कुरालाई हामीले सच्याउनुपर्छ। नेपालको इज्जत, नेपालको प्रतिष्ठा, नेपालको मर्यादा, नेपालीको प्रतिष्ठा, नेपालीको इज्जत, नेपालको संस्कार, नेपालीको संस्कृति, यो चाहिँ अत्यन्तै स्तरीय हो, सभ्य हो, सम्भ्रान्त हो। उहिलेदेखि यो परापूर्वकालदेखिको हाम्रो अत्यन्तै शिष्ट संयमित यस्तो संस्कृति हो, जहाँ सहनशीलता छ, जहाँ एक खालको चाहिँ करुणाभाव छ। यो आज भनिराखेका कुरा होइन।
साइलेन्ट।
मागहरू बेग्लै होलान्, लन्डनका मागहरू बेग्लै होलान्, बेलायतका अरू विभिन्न देशका मागहरू होलान्। गैर आवासीय नेपाली भनेर कामका लागि बाहिर केही समयका लागि वर्क पर्मिटमा आएका साथीहरूलाई पनि गैर आवासीय नेपाली भन्ने गरिएको छ। त्यो वास्तवमा होइन।
होइन,
उहाँहरू चाहिँ नि निश्चित समयका लागि पर्मिट लिएर वर्क पर्मिटमा काममा आएकालाई त्यो गैर आवासीय नेपाली भनेर गैर आवासीय नेपाली सङ्घले भन्ने गरेको त्यो मिलेको छैन, त्यो संशोधन गरे हुन्छ। त्यस सम्बन्धमा अब पहिले पहिले सरकारकै तर्फबाट लफडा भएको थियो। ओएनएमलाई मैले सुरुमै भनेको थिएँ, तपाईँहरू अलिकति आफूलाई इन्डिपेन्डेन्ट राख्नुहोस्, परराष्ट्र मन्त्रालयको मातहतमा त्यसको छातामुनि जस्तो गरेर नराख्नुहोस्, तपाईँहरूको अलिक इन्डिपेन्डेन्टली काम गर्ने संस्था होस् गैर आवासीय नेपाली सङ्घ। उताको नागरिकता मास्दै नमार्सेपछि त झन् दोहोरी नागरिकता हुन्थ्यो, तर गैर आवासीय छुट्टै हुनुपर्छ।
त्यसै दोहोरो छ।
अर्थात् आफूलाई नेपाली नागरिक चाहिँ भन्न नचाहने, नेपाली नागरिक भन्न नचाहने, विदेशको नागरिक भन्न चाहने र गैर आवासीय मात्रै नेपाली हुँ है, म नेपाली त हो तर गैर आवासीय अथवा नेपाल छोडिसकेको, नेपाल नबसेको त्यस्तो भन्ने परिचय दिन खोज्ने खालको हो कि जस्तो पनि लाग्यो।
दिन खोजेको।
अब मैले त त्यस बेलादेखि भनेको हो। अब अहिले यसबिचमा गैर आवासीय नेपाली नागरिकता दिएको छ, बाँदरको पुच्छर लौरो हतियार। जो नागरिक छँदैछन्, नागरिकको नागरिकता कायमै राखौँ। मैले एकपल्टको नेपाली सधैँको नेपाली भनौँ, नागरिकता कायमै राखौँ। बाहिर आवासीय ढङ्गले मान्छे गयो बस्यो भने उसको राजनीतिक अधिकार चाहिँ त्यसलाई चाहिँ निष्क्रिय बनाऊ।
डिएक्टिभेट। Yes, exactly.
त्यति नै हो चाहिएको।
अनि फर्किएर गएपछि एउटा एप्लाई गरिदिने, जिल्लामा एक्टिभेट गरिदिने, त्यसलाई रिएक्टिभेट गरिदिने। त्यसो गरेपछि त्यस्तो केही समस्या पर्दैन, तपाईँको नागरिकता जहिले पनि चल्न सक्छ।
भयो है।
के गर्ने, हामीलाई मान्छेको विरोधको मतलब यहाँको सुरक्षा निकायले मान्दैन,
ठिक छ, अब के गर्ने अब है?
दुई दुईवटा कार्यक्रम क्यान्सल गरियो उहाँ।
नमजा लाग्यो है हामीलाई।
त्यही त उहाँलाई चाहिँ साह्रै चित्त दुख्यो होला चिन्ता लानु एउटा चाहिँ शुभकामना।
अहिले हामी लाग्यौँ साँझ बिहान
एउटा भयो हाम्रो त दुईवटा कार्यक्रम उहाँको हाम्रो अवश्य
भाइ, उहाँ मेरो चाहिँ गाउँकै भाइ हुनुहुँदो रहेछ, एकदम नजिककै मान्छे, उहाँ चालिसै हाम्रो आरुबारीको।
तपाईँ लिनु है, यो पढ्न चाहिँ भ्याइन्न है, फेरि पढ्न भ्याइन्न।
अब हामी लागौँ। मैले केही कुरा गर्न बाँकी।
अहिले त आउँछ। ल जा ल ए।